प्रथम त फेरि गुरु पूर्णिमाको उत्सवको उपलक्ष्यमा म यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। गुरु पूर्णिमाको परम्परा भगवान व्यास, सद्गुरु व्यासको जन्म जयन्तीबाट प्रारम्भ भएको हो। कृष्ण द्वैपायन व्यासको जन्म जयन्तीलाई हामी गुरु पूर्णिमाको रूपमा मनाउँछौँ। पहिले त व्यास जयन्ती भनिन्थ्यो, त्यसपछि आषाढ पूर्णिमा भनियो, अहिले आएर हामी गुरु पूर्णिमा भन्छौँ र जीवन विज्ञानमा हामी शिष्य पूर्णिमा भन्न रुचाउँछौँ यसलाई, किनभने यो शिष्य विकसित हुने अपूर्व अवसर हो। योभन्दा ठुलो अवसर विकसित हुने मनुष्यले खोजेकै छैन आज। गुरु के हो, गुरुको महिमा के हो, गुरुले तपाईँलाई कहाँ पुर्याउन चाहन्छ? अघि सोध्नु भएको थियो प्रश्न, सद्गुरु को हो? स्वामीजीले बडो मिठो उत्तर दिनुभएको थियो। फेरि त्यसलाई म अलग तरिकाले यहाँहरूको माझमा राख्न चाहन्छु। दुई किसिमको ज्ञान हुन्छ, यो ख्याल गर्नुहोस्। एउटा हुन्छ बाहिर संसारमा धन कमाउने, प्रतिष्ठा कमाउने, सुन्दर शरीर बनाउने, सुन्दर व्यक्तित्व बनाउने, अरूको माझमा कसरी जम्ने, यो जसले सिकाउँछ उसलाई हामी शिक्षक भन्छौँ। र योभन्दा अलि माथि उठेर अलिकति जीवनको उद्देश्य के हो, जीवनको प्रमुख ध्येय के हो, जीवनमा साध्य के हो, कहाँ पुग्न खोजेको हो, त्यतातिर देखाउने मान्छेलाई हामी गुरु भन्छौँ। तर सद्गुरु त्योभन्दा पनि अगाडि छ। शिक्षकले के गर्छ? सूचना दिन्छ। सूचना के हो? हिसाब, अङ्कगणित होला, भूगोल होला, तपाईँलाई लेखा पढायो होला, कसैले विज्ञान पढायो होला, केमिस्ट्री पढायो होला। यो शिक्षकको काम हो। गुरुको काम के हो? अलि माथि उठेर गुरुले तपाईँको मोह, तपाईँको लोभ, तपाईँका वासनाहरूलाई छिन्ने कोसिस गर्छ अनेक तरिकाले। सद्गुरुको हो। गुरुले छिन्ने कोसिस गर्छ, तर गुरुको छिनाई, गुरुले तपाईँलाई जुन किसिमको तालिम दिने कोसिस गर्छ, त्यहाँबाट बल्ल सद्गुरुको काम प्रारम्भ हुन्छ। सद्गुरुले के गर्छ भने जब गुरुले तपाईभित्र रहेको वासनाहरू, तपाईभित्र रहेका चित्तका अहंकारहरू, मल, जुनलाई भगवान बुद्ध क्लेश भन्नुहुन्छ नि, त्यो क्लेश जब साफ गर्छ गुरुले, त त्यहाँभित्र जुन परम प्रकाश लुकेको छ, त्यहाँभित्र तपाईँको मनभित्र अहिले पनि यस घडी पनि साक्षात सच्चिदानन्द लुकेको छ। तर देख्नुहुन्न, तपाईँको आफ्नो मनले त्यसलाई ढाकेको छ पुरै। र सद्गुरुले गुरु र सद्गुरु दुवैको काम गर्छ। शिक्षकको काम त गर्दैन, शिक्षकको काम त स्कुलमा, क्याम्पसमा भइहाल्छ नि। गुरुले के गर्छ? सबैभन्दा पहिले त तपाईँलाई साफ गर्छ। साफ गर्नको लागि वर्ष, 2 वर्ष, 3 वर्ष जति पनि लाग्न सक्छ। हामी हँसाउँछौँ, तपाईँलाई रुवाउँछौँ, ध्यान गराउँछौँ, घरि के भन्छौँ, घरि ऐश्वर्य विज्ञान कार्यक्रम भन्छौँ, घरि जीवनशैली विज्ञान भन्छौँ, घरि ध्यान विज्ञान भन्छौँ। यो तपाईँ बिस्तारै बिस्तारै गुरुको प्रेममा पर्नुहोस् र गुरु बहुमूल्य रहेछ र गुरुको प्रेमको अगाडि अरू कुराहरूको धेरै महत्त्व रहन्छ भन्ने बुझ्नुभयो भने तपाईँको लोभ, तपाईँको मोह नष्ट हुन थाल्छ त्यहाँबाट। बिस्तारै तपाईँको जीवनको जुन केन्द्रबिन्दु छ, सेन्टर अफ लाइफ, त्यो परिवर्तन हुन्छ। सांसारिक कुराबाट अलिकति परमात्मातिर तपाईँको केन्द्रबिन्दु परिवर्तन हुन थाल्छ, तपाईँको ध्यान परिवर्तन हुन थाल्छ, तपाईँको उठबस, रहनसहन, खानपिन, बोली वचन सबै कुरो परिवर्तन हुन थाल्छ। परिवर्तन हुन थालिन्जेलसम्म गुरुले तपाईँलाई फकाउँछ, यो ख्याल गर्नु होला। त्यतिखेर त ललिपप खिलाइरहेको हुन्छ गुरुले, तपाईँलाई मिठा मिठा कुरा गर्छ, तर तपाईँले गुरुको रुद्र रूप देख्नु भएको छैन। त्यसपछि गुरुले आफ्नो रौद्र रूप पनि प्रकट गर्छ कुनै दिन। त्यो के हो? तपाईँले जे जान्नुभएको छ, जो दुई कौडीको छ भनेर गुरुले प्रमाणित गरिदिन्छ कुनै दिन कि तपाईँको जीवन नै दुई कौडीको छ, त्यो फोहोरको मूल्यमा पनि बिक्री हुन सक्दैन भनेर प्रमाणित गरिदिन्छ गुरुले कुनै दिन। र तपाईँले आँखाको अगाडि त्यो देख्नुहुन्छ। तपाईँले आजसम्म जे सिक्नुभएको छ, जे जान्नुभएको छ, त्यसको मूल्य केही पनि छैन, अहिले पनि छैन। साधारण घाटले त्यो जम्मै लैजान्छ, मृत्युले लैजान्छ। के सिक्नुभएको छ, के जान्नुभएको छ, र त्यस पछाडि त्यस पछाडि गुरुले के गर्छ भने तपाईभित्र जुन लुकेको अमृत तत्त्व छ, जुन कहिले मर्दैन, तपाईभित्र जुन लुकेको सच्चिदानन्द तत्त्व छ, तपाईभित्र छ अहिले पनि, नत्र तपाई जीवित हुनुहुँदैन थियो, त्यसलाई बिस्तारै उद्घाटित गर्न थाल्छ। तपाईभित्रबाट त्यो खोजेर बाहिर निकालिदिन थाल्छ तपाईको अनुभवको लागि। अनि परमात्मा तपाईको लागि अनुभव गम्य हुन थाल्छ। परमात्मा अहिले सिद्धान्त छ, आस्था छ, विश्वास छ तपाईको लागि। परमात्मा अनुभव छैन। परमात्मालाई तपाईले भरोसा गर्नुहुन्छ, परमात्मामा श्रद्धा गर्नुहुन्छ, तर परमात्मालाई न तपाईले आँखाले देख्नुभएको छ, न कानले सुन्नुभएको छ, न नाकले सुँघ्नु भएको छ, न त्वचाले छुनुभएको छ, न जिउराले स्वाद लिनुभएको छ। परमात्मा के हो? यी पाँचवटै इन्द्रियले 24 घण्टा पिएको पिए गर्न सकिन्छ। अहिले यसै घडी परमात्मा यति बर्सेको छ कि तपाईको इन्द्रियहरूको उपाय नै छैन त्यसलाई भोग्ने। त्यति ठुलो विराट एउटा अनुभवको रूपमा तपाईँ भित्र बसिरहेको छ, तर तपाईँ त्यससँगबाट बेखबर हुनुहुन्छ। अब गुरुले के गर्छ? तपाईँको पुरानो ज्ञान फाल्दै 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 जान्छ र गुरुले तपाईँलाई नयाँ चुनौती दिन थाल्छ, नयाँ च्यालेन्जेस दिन थाल्छ। गुरुले तपाईँलाई यस्तो कामहरू अराउँछ कुनै दिन कि तपाईँलाई आश्चर्य लाग्छ कि गुरुले यस्तो काम पनि गर्छ होला भन्ने। र त्यो जरुरी छ, तपाईँको पुरानो मन तोड्नु छ। गुरु के हो? गुरु ब्रह्मा पनि हो, गुरु विष्णु पनि हो, गुरु महेश पनि हो। तर शिष्यको जीवनमा गुरु पहिले शिव बनेर आउँछ। शिव के हो? मृत्युका देवता हुन्। तपाईँको पुरानो मनलाई तोड्नु छ। तपाईँको अहिलेसम्म आर्जित गरेको मन, त्यसको केही पनि काम छैन, त्यसलाई पुरै तोडिदिनु छ। डिस्ट्रक्टरको काम गर्छ पहिले गुरुले। त्यसपछि के गर्छ? पहिले सुरुमा गुरुले विनाश गर्छ। विनाश गरिसकेपछि अनि बल्ल ब्रह्माको काम गर्छ गुरुले। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। यो तीनवटा काम सकिसकेपछि बल्ल अगाडि जान्छ गुरु। ब्रह्माको काम के हुन्छ? सृजना गर्छ। अब तपाईभित्र रहेको परमात्मालाई तपाईँलाई चिनाउन थाल्छ बिस्तारै। र यो ख्याल गर्नुहोस्, परमात्मा भन्दा घटीमा राजी हुनुहुन्छ भने जीवन विज्ञान तपाईँको लागि कामै छैन। अलिकति कसरत, प्राणायाम, योग, ध्यान मात्रै गर्न तपाईँलाई रुचि छ भने कृपया यतातिर नआउनु होला, तपाईँ गलत ठाउँमा आउनुहुन्छ। जसको जीवनमा परमात्मा बाहेक परमात्मा भन्दा तलको प्यासै छैन, जसले भन्छ कि म कुनै पनि हालतमा कम्प्रोमाइज गर्न सक्दिनँ, म राजी नै छैन, त्योभन्दा घटीमा म चित्त बुझाउनै जान्दिनँ भन्यो भने अनि जीवन विज्ञान तपाईँको लागि काम लाग्छ। त्योभन्दा पहिले हामी तपाईँलाई काम लाग्दैनौँ। त्यसपछि ब्रह्माको काम गरिसकेपछि गुरुले त्यहाँबाट विष्णुको काम गर्छ। तपाईँमा परमात्मा भित्र सृजित।